होइन, कता गइछ नि आज बुहारी? बुहारी, ए बुहारी,
वा हिजो हालेको टिकटकमा कति धेरै लाइक आएको छ।
बुहारी, थोरै भए पनि चाउलो पकाइदेऊ न।
के हो, कति कराउन सकेको?
औषधि खाने बेला भइसक्यो, चाउलो पकाइदिएको भए हुन्थ्यो।
भगवान्ले दुईटा हात दिएको छ, आफै पकाएर खानु न।
सक्ने भए त बुहारी तिमीलाई कहाँ भन्थे र, आफै पकाएर खान्थे नि। थोरै भए पनि पकाइदेऊ न बुहारी।
ए भगवान्, कस्तो घरमा बिर्सेछु म, आफै पकाएर खानु सक्दैन म।
बुढेसकालमा कस्तो अवस्था आयो, थोरै भात खान भए पनि यत्रो महाभारत सुन्नुपर्ने भयो। खुवाइदिएको भए हुन्थ्यो। बुढेसकालमा पनि एक्लै बाँच्नुपर्ने भयो। एक छाक भात खान पनि बुहारीले यत्रो नाटक गर्नुपर्ने भयो। हजुरले बिहे गर्दा भन्नुभयो, सात जुनीसम्मै तिम्रै साथमा हुन्छु, दुःख सुखमा साथ दिन्छु, तर आज एक्लै छोडेर जानुभयो। थोरै भए पनि आफूले खाएर बाँच्नु परिहाल्यो, थोरै भए पनि पकाएर खानै पर्यो। बाबु,
के छ छोरो, ठिक छ तिम्रो पढाइ? ए त्यसो भए हाम्रो बुढेसकालको सहारा बन्छौ नि, भोलि गएर राम्रो ज्ञानी मान्छे बन्छौ नि है। ए त्यसो भए हिजो खाजा खान जाऊँ। रोक है छोरो, मेरो कल आएपछि ल म एकछिन उठाएर आउँछु ल।
के हुनु नि बाबु, एक छाक खाना खानको लागि बुहारीलाई भनेको थिएँ, आफै उठेर गइरहेको थिएँ, उता चक्कर आएर ढलेछु।
मामुलाई भन्नुपर्छ नि, मामु पहिला दिइहाल्छु नि।
के भन्नु तिम्रो मामुलाई, भनेकै थिएँ तिम्रो मामुलाई एक छाक खाना पकाइदेऊ, औषधि खान ढिलो भइहाल्यो भनेको थिएँ। तिम्रो मामु फेसबुकतिर फेसबुकतिर लागेर व्यस्त हुनुभयो, कहाँ मलाई तिम्रो मामुलाई एक छाक खाना खान सक्छ भन।
झुप्री, ए झुप्री, किन रोएको यसरी? के भयो तिमीलाई?
हेर्नु न हजुरकी आमाले मलाई के के भन्नुभयो।
के भन्नुभयो र मेरो आमाले त्यस्तो तिमीलाई?
त्यत्रो बिहान चाउलो पकाएर खुवाइदिएको मिठो छैन भनेर फ्याँकिदिनु भयो। मैले त जति काम गरे पनि हजुरकी आमाले देख्नै हुन्न,
ए
जसै दिनुहुन्न हजुरकी आमाले त मलाई। बरु सुन्नु न बुढो,
भन न, के कुरा हो?
आमालाई हामी वृद्धाश्रममा राखौँ न। आमाले हामी कहीँ घुम्न गएर आमालाई घरमा कसले हेरिदिन्छ?
ए यो कुरा पनि सही गर्यौ तिमीले, हुन्छ जाम ल ल हुन्छ। आमा, आमा हिँड्नु उठ्नु जाम।
होइन, कहाँ लाने भन्दैछ यो?
जहाँ लगे पनि हजुरलाई भन्छु नि म बाटोमा, हिँड्नु न जाम।
झोला पनि ठुलै छ त। होइन, तिमीहरूले मलाई तीर्थ लान आँटिस् कि क्या हो?
होइन आमा, हामी हजुर जस्तै मान्छे भएको ठाउँ हजुरलाई लाँदैछु के, हजुरको सुख दुःखमा साथ दिने, हजुरलाई बुझ्ने मान्छे भएको ठाउँ हामी लाँदैछु के हजुरलाई।
तिमीहरूले मलाई वृद्धाश्रम लान आँटे कि क्या हो?
हजुर आमा।
नै बाबु, जान्न म, नै जान्न म, आफ्नै घरमा बस्छु। एक छाक भए पनि आफ्नै घरमा आफै पकाएर खान्छु। जान्न बाबु, जान्न,
हिँड्नु न, कति नाटक गर्नुभएको, नाटक पनि कति गर्नु सक्नु, हिँड्नु न।
जान्न बाबु, म जान्न, जान्न।
हिँड्नु, के हुन्छ र, जानु न। नरुनुहोस् न, नरुनुहोस्, किन रुनुभएको?
हेर्नु न, छोराहरूलाई ताते ताते गर्दै यत्रोसम्म पढाइयो, आफूले खाई नखाई पनि बिदा, आफूले खाई नखाई पनि बोर्डिङमा पढाइयो। आज यही दिन देख्नलाई बोर्डिङमा पढाइएको रहेछ। कस्तो कर्म रहेछ मेरो।
है।
हिजो खिचेको फोटो कति राम्रो आएछ है।
ए अँ है त, कस्तो राम्रो आएको।
ओहो, आज मेरो छोरो त निकै खुसी छ, के हो?
देख्नुमा तपाईँ नि आमा।
मेरो छोरो फट्टा आइहाल्छ नि।
खै तिम्रो मार्कसिट हेर। जे होस् बुढेसकालको सहारा त बन्छ नि हाम्रो छोरा हाम्रो।
हजुरआमालाई त हजुरआमा भएको जस्तै साथी गाउँमा पुर्याउने बाबु हामीले।
हजुरआमाको त हेरचाह त हुन्छ नि है। अँ बाबु, त्यहाँ हजुरआमाको राम्रो हेरचाह हुन्छ, त्यसैले त हामीले उहाँलाई हामीले बृद्धाश्रममा राखेको।
के बोलेको यस्तो?
अनि हजुर आँखा नदेख्ने भएपछि नबोल्ने भएपछि म अनि हजुरले त्यही राखिदिन्छु नि, हजुरको हेरचाह हुन्छ।
हे भगवान, के पाप बोकेर मैले यस्तो गरेछु। सुन्नु न बुढो, सुन्नु, हिँड्नु न, हामी आमालाई ल्याउन जाउँ न, हिँड्नु न बुढो, हिँड्नु न।
राम हरे कृष्ण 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 हरे कृष्ण हरे हरे। होइन, को हो तिमीहरू?
आमा, हामी हजुरको छोरा बुहारी।
होइन, मेरो को छोरा बुहारी थियो र? छैन नि मेरो छोरा बुहारी।
आमा त्यस्तो नगर्नु न, हिँड्नु न, घर जाउँ न आमा।
होइन आमा, घर जाउँ आमा, हजुर बिना हाम्रो घर सुन्ने भएको छ, हिँड्नु न आमा।
होइन, कहाँको घर जाने भन्दैछ? मेरो घरै यही हो, म यतै बस्छु। होइन, तिमीहरू मलाई कहाँ लान आँटेको? म जाँदैन, मेरो घरै यही हो, म अब यतै बस्छु, म कहीँ जाँदैन, म यतै बस्छु अब।
ल ल आमा, हजुर नजाने भएपछि हामी पनि जान्छौँ।
कस्तो दिन देख्नु परेछ, आफ्नै छोराको घरमा पनि एउटा आमालाई एउटा कोठा समेत रहेनछ त्यहाँ। बुढो भएपछि आउनुपर्ने यही बृद्धाश्रममा रहेछ। कस्तो दिन रहेछ।
पल पल जिउ मरेका छौँ हामी।
हामीले बिर्स्यौँ कि जे हामीले हाम्रो सन्तानलाई संस्कार दिन्छौँ त्यही हाम्रो सन्तानले सिक्छ।
खुर्सानीको बिउ रोपेर लसुन सुन्तलाको आँस बोकेका छौँ हामीले।
त्यसैले हजुरहरूले पनि यस्तो काम गरिराख्नु भएको छ भने सचेत बन्नुहोस् र आफ्नो आमा बाबुलाई सम्मानपूर्वक राख्न सिक्नुहोस्। धन्यवाद।
धन्यवाद।